Pre Christmas Festival 2018 कालेबुङ जिल्ला अन्तर्गत पर्ने खण्ड 1, खण्ड 2 अनि खण्ड 3 का सम्पूर्ण मण्डली एवं इसाईहरूको सामूहिक प्रयासमा कालेबुङमा बडादिनको शुभ उपलक्ष्यमा भव्य ख्रीष्टीय सांगीतिक कार्यक्रमको आयोजना गरिएको छ। प्रमुख वक्ता एपोस्टल ध्रुव शिष्य दार्जिलिङ, काठमाडौँ नेपालका हेप्जिबा ब्यान्डले आफ्नो विशेष प्रस्तुति दिनेछ। त्यसबाहेक पनि ख्रीष्टीय सांगीतिक क्षेत्रका चर्चित गायक गायिका एड्रिन देवान, विज्ञान बराइली, नवीन पाखरिङ, लिडिया राई, अस्मिता रायल सिमिक आदिले आफ्नो प्रस्तुति दिनेछ भने कालेबुङ क्षेत्रका प्रख्यात कलाकारहरूद्वारा नृत्य प्रस्तुति लगायत आदि कार्यक्रमहरू समावेश गरिएको छ। 1 बजेबाट नगरमा क्रिसमस र्‍यालीपछि 2 बजेबाट सुरु हुने सांगीतिक कार्यक्रममा सम्पूर्णलाई प्रार्थनासहित उपस्थित भइदिन हुन सविनय अनुरोध गर्दछौँ। दिनाङ्क 15 डिसेम्बर 2018 शनिबार, स्थान मोटर स्ट्यान्ड कालेबुङ। आयोजक प्री क्रिसमस फेस्टिभल 2018।
श्रीमद् भागवत महापुराण सप्ताहव्यापी ज्ञान यज्ञ, कौशिकटार, शेर्पा गाउँ, अपरिछे, कालेबुङ। आदरणीय भक्तवत्सल, अपार हर्षका साथ हजुरहरूलाई यो निमन्त्रणा गर्दछौँ कि आगामी तारिक 15 दिसम्बर 2018 शनिबारदेखि 22 दिसम्बर 2018 शनिबारसम्म कौशिकटार अपरिछे कालेबुङमा श्रीमद् भागवत सप्ताहव्यापी महापुराण ज्ञान यज्ञको भव्य रूपमा आयोजना हुने सुनिश्चित भएको छ। उक्त कार्यक्रममा मुख्य कथा व्यासका रूपमा पण्डित श्री प्रकाश खतिवडा साथै उपवाचक श्री भक्त प्रसाद नेपालको मुखारवृन्दबाट गर्भित श्रीमद् भागवत महापुराणको सुधामय गुणानुवादको रसपान गरिदिनुहुन तपाईँ एवं समस्त परिवार, बन्धुबान्धव सहित उपस्थित भइदिनुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यतालिका: 15 दिसम्बर 2018 मण्डप पूजा अनि कलश यात्रा। उसरी नै 16 दिसम्बर 2018 देखि 22 दिसम्बर 2018 सम्म कथा, प्रवचन, भजन कीर्तन, झाँकी, आरती तथा प्रसाद वितरण। प्रत्येक दिन बिहानी 8 बजे पूजापाठ अनि 9 बजे आरती, साथै 12:30 बजे मध्यान्तर हुनेछ। उसरी नै महापुराणको अन्तिम दिन 22 दिसम्बर 2018 मा हवन तथा पूर्णाहुतिको साथ महापुराण समाप्त हुनेछ। श्रीमद् भागवत महापुराण सप्ताहव्यापी ज्ञान यज्ञ, आयोजक अङ्गालो परिवार सामाजिक संस्थान। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 8327303173 अनि 9932035709।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँहरूलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङमा आप पार्टीको एक सभा बस्यो। विशेष गरी पहाडको विविध समस्याहरूलाई मध्यनजर राखी आफ्नो पार्टीले सही तरिकाले काम गर्ने अनि आम साधारणको हितमा काम गर्ने कुरा एक प्रेसमा आप पार्टीका प्रतिनिधिहरूले बताएका छन्।
सबैलाई नमस्कार, जय गोर्खा। विशेष आम आदमी पार्टी दार्जिलिङको उद्घोषण आजभन्दा 2 दिन पहिला भइसकेको छ र हामीले यो पहाडको कुना र कन्दरा, पहाडको चिया बगानहरूसँग रहेको कतिवटा जटिल समस्याहरूलाई लिएर पहाडमा आएको छौँ। हामीले सिलगढीमा अलरेडी पत्रकार सम्मेलन गरेर जनाइसकेको छौँ। त्यस पछाडि हामीले दार्जिलिङमा पनि गरिसकेको छौँ र आज तेस्रो पटक यहाँ हामीले कालिम्पोङमा गर्ने गइरहेको छौँ। यहाँ सबै तपाईँ पत्रकार महानुभावहरूलाई आम आदमी पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो समय मिलाएर आइदिनु भयो। विशेष गरेर हामीले चाहिँ के भनेको छौँ त भन्दाखेरि हाम्रो पार्टीले विशेष गरेर नौवटा डिमान्डहरू यहाँ लिएर आएको छ, नौवटा मागहरू लिएर आएको छौँ र त्यो नौवटा मागको सेरोफेरोभित्र रहेर हामी काम गर्नेछौँ। र त्यसको बाद हामीले हाम्रो आम आदमी पार्टीले दार्जिलिङ क्षेत्र अनि पहाडको निमित्त आम आदमी पार्टीको एउटा चाहिँ पिसी भएको छ हाम्रो श्रीमान एन्ड्रु गुरुङज्यूलाई र विस्तृत जानकारी हाम्रो प्रभारी श्रीमान एन्ड्रु गुरुङज्यूबाट तपाईँहरूले लिन सक्नुहुन्छ।
आज पहाडमा आम आदमी पार्टीलाई ल्याउनुको मतलब चाहिँ हाम्रो ठुलो भूमिका छ, किन भन्दाखेरि आज जसरी पहाडलाई एउटा सिक्योरिटीको हिसाबमा हामीले कसरी काम गर्ने र धेरै कुराहरू लिएर अहिले पहाडमा धेरै राजनीतिक पार्टीहरूले काम गर्यो, धेरै उयोहरू देख्यौँ र विशेष गरी हामीलाई एउटा अनसिक्योर फिल र कुनै पनि पार्टीले प्रपर तरिकाले जातिको लागि हितमा कुनै पनि काम गरेको जस्तो लागेन। र आज हामी दिल्लीमा एउटा सोसियल वर्करको नाताले हामी दिल्लीमा जाने छ, मान्छेले चिन्छ हामीलाई है। तर आज दार्जिलिङमा हामी सबै दिल्लीबाट छोडछाड गरेर हामी दार्जिलिङ आउनु कारण चाहिँ यही हो कि पहाडमा गणतान्त्रिक सबसे पहिला भारतमा दार्जिलिङमा के भइरहेछ भन्दाखेरि कुनै पनि प्रकारको काम गर्दाखेरि यहाँनिर पुलिस लगाएर या मान्छेलाई एरेस्ट गर्ने काम भइरहेछ र उनीहरूलाई गलत गलत मुद्दामा पनि उनीहरूलाई फसाइरहेको त्यस्तो कुराहरू कतिहरू भइरहेछ। तर त्यो सबलाई रोक्नु लागि आज पहाडमा यति बिना राजनीतिक पार्टी छ, तर कसैले बोल्नु सकेको छैन। किन? के हामी पार्टी के अरे आफ्नो लागि मात्रै पार्टी गर्ने, के हामी जो जनताको लागि केही पनि नबोल्ने भनेर एउटा हामीले यो पहाडको गणतान्त्रिक फर्काउनु लागि पनि हाम्रो एउटा विशेष गरी यहाँ छ। र विशेष गरी हामीले दार्जिलिङ जति लोकसभा क्षेत्रमा तपाईँको दार्जिलिङ कालेबुङ सबै आउँछ यसमा है। त लोकसभा क्षेत्रमा हामीले एउटा एमपी र 7वटा विधानसभालाई हामी टार्गेट गर्दैछौँ। त्यसमा म एउटा आज प्रभारीको रूपमा छु र आज आप पार्टीबाट। र विशेष गरी हाम्रो मुद्दा पहिला एजेन्डा हाम्रो यो छ, हाम्रो मेन एजेन्डा छँदैछ।
के हो तपाईँको मेन एजेन्डा के हो?
मेन एजेन्डा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि पहाडलाई जसरी पनि एउटा जातिको हाम्रो एउटा सपना छ, त्यो सपनालाई चाहिँ बङ्गालदेखि अलग कुनै पनि व्यवस्था
बङ्गालदेखि अलग भन्ने के हो? यहाँको मान्छेको जाति अलग, यहाँको मान्छेको एसपिरेसन भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो, त्यो हो आप पार्टीको मुद्दा?
त्यसैका लागि तपाईँलाई मैले भन्दैछु, छुट्टै राज्यको लागि हामीले सपोर्ट गरिरहेको छौँ आम आदमी पार्टीले। और दोस्रो बात यो
सपोर्ट मात्रै कि मुद्दालाई बोकेर हिँड्छ आपले?
मुद्दालाई बोकेर हिँड्छौँ हामी।
छुट्टै राज्य गोर्खाल्यान्ड।
यो मेरो भन्नुको मतलब है, तपाईँलाई के भन्दैछु भन्दाखेरि अहिले धेरैजनाले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मान्छेले कुरा गरिरहेछ, तर गोर्खाल्यान्ड गोर्खाल्यान्ड गरेर मान्छेले कुनै पनि टुङ्गामा पुऱ्याएन। तर आज हामीलाई मेन प्रब्लम के छ भन्दाखेरि जटिल प्रब्लम चाहिँ समस्या कसरी हल हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई हामीले भनेको पहाडमा जति पनि नभएर भारतमा बसेको गोर्खाहरूको एउटा आइडेन्टिटी क्राइसिस छ, त्यो आइडेन्टिटीलाई हामीले एउटा कसरी हुन्छ, समाधान के हो, कुनै पनि व्यवस्थालाई लिएर हामी अगर
गोर्खाल्यान्ड बाहेकको व्यवस्था हो तपाईँहरूको? गोर्खाल्यान्ड हुन्छ कि अर्को व्यवस्था हो यहाँको समाधान हुनुको लागि?
तपाईँलाई मैले भन्दैछु, चाहे गोर्खाल्यान्ड होस्, नाम मात्रै गोर्खाल्यान्ड हो, तर व्यवस्था कोही पनि व्यवस्था हो।
व्यवस्था त त्यस्तै हो त, व्यवस्था त यहाँ छँदैछ त
अलरेडी। जस्तै लाइक युनियन टेरिटोरी, युनियन टेरिटोरी तपाईँले सुन्नुभयो, हामी एउटै हाम्रो एउटा इच्छा छ कि भारतमा बसेको गोर्खाहरूले र दार्जिलिङमा बसेको जो दार्जिलिङको जति पनि क्षेत्रमा कालेबुङ लगायत डुवर्स तराई मिलाएर हामीले बसेको छौँ, तिनीहरूको एउटै सपना छ कि हामी बङ्गालदेखि कहिले अलग हुने, सेपरेसन हुने, एउटा ठुलो मुद्दा छ त्यो। अहिले पहाडको जातिले चाहिँ, पहाडको मान्छेले चाहिँ यो चाहिरहेको छ कि एउटा बङ्गालदेखि अलग त कुनै पनि व्यवस्थालाई हामी स्वीकार्न चाहन्छौँ भनेर, त्यो चाहिँ युनियन टेरिटोरी, म त्यसलाई स्वीकार गर्छु होइन, युनियन टेरिटोरी छ। त्यसरी नै युनियन टेरिटोरी हेर्नुहोस्, कोहीले पनि गोर्खाल्यान्ड दिँदैन कहिले। पहिला तपाईँलाई म आज भन्छु, कहीँ न कहीँ हामी स्टेपमा अगाडि
नदिने कुरालाई तपाईँहरू कसो समर्थन गर्नुहुँदैछ?
म गोर्खाल्यान्डको लागि समर्थन गर्छु।
दिँदैन पनि भन्नुहुँदैछ, कुरा त क्लियर भएन दाजु।
अहिले फिलहाल के छ भन्दाखेरि नयाँ अब गोर्खाल्यान्ड तपाईँले सिधा भन्नुहुन्छ नि कतिवटा कुरालाई, गोर्खाल्यान्ड सिधा भन्दाखेरि कतिवटा कुरो अहिले भन्नु सकिँदैन कि भाइ गोर्खाल्यान्ड एकदमै भनेर मान्छेले त्यही सबैले त्यही पहाडमा राजनीतिक त्यही गरिरहेको छ। हामी त्यो चाहँदैन। पहाडको जनतालाई कसरी हामी एउटा सुरक्षा दिन चाहन्छौँ, एउटा नेसनल एउटा आइडेन्टिटी हाम्रो क्राइसिस छ, त्यसलाई कसरी हामी दिलाउँछौँ, त्यसको लागि हामी अगाडि बढिरहेको छौँ। त्यसरी नै हाम्रो अर्को मुद्दा छ, दार्जिलिङ तराई डुवर्स क्षेत्रलाई मिलाएर हामी नर्थ इस्ट काउन्सिलमा हाल्छौँ। नर्थ इस्ट काउन्सिलमा हाल्नुको लागि चाहिँ हाम्रो मेन एजेन्डा किन भन्दाखेरि नर्थ इस्ट काउन्सिलमा जिस दिन हामी दार्जिलिङ यो तराई डुवर्स आउँछ, त्यसमा धेरै कुरोहरू हामीले बेनिफिट पाउँछौँ। सबसे पहिले त डेभलपको छँदैछ। दोस्रो बात हाम्रो एउटा भूभागलाई हामी म्याप बनाएर हामी नर्थ इस्टमा हाल्न सक्छौँ। तेस्रो बात हामीले जति पनि गोर्खाल्यान्डको इस्यु, हाम्रो सेपरेट स्टेटको इस्यु जब पनि पार्लियामेन्टमा इस्यु हुन्छ, त्यति बेला हामी आठवटा राज्यबाट हामी समर्थन पाउने हाम्रो दाबी गर्छौँ त्यसलाई, होइन। त्यसरी नै पहाडमा हाम्रो धेरै पोलिटिकल पार्टीहरू आएर टी बगानको आज हालत बिल्कुल जिरोको बराबर छ, कसैले काम गर्नु सकेको छैन, गरिरहेछ त्यही अलिकति के अरे काम गर्छ, अलिकति आवाज गर्छ, गेटको के अरे मिटिङ गर्छ, यताउता गरेर पास गरिरहेछ। तर अहिलेसम्म नियमित त्यो मिनिमम वेजेस कसैले दिलाउनु सकेको छैन। आज त यहाँसम्म कि पहाडमा जति पनि पहाड तराई डुवर्सको जति पनि टी बगानले लेबरले जो पैसा पाउँदैछ, मिनिमम वेजेस पाएको छैन। दोस्रो बात 26 दिनको मात्रै पेमेन्ट पायो, 4 सन्डेको पैसा पाएको छैन। हामीले यत्रो साल 20 साल हामीले सोसियल वर्क काम गरेर आयौँ दिल्लीमा बसेर।
अरे हामीले देखिरहेको छौँ, कङ्ग्रेस पनि हेऱ्यौँ, बीजेपी पनि हेऱ्यौँ, अरू पार्टी पनि हेऱ्यौँ। आज तपाईँलाई म इक्जाम्पल दिन्छु, बडे पार्टी बीजेपी र कङ्ग्रेसलाई टक्कर दिने एउटै पार्टी हो, आप पार्टी हो। तपाईँले हेर्नुभयो होला हिजो अस्ति मात्रै बीजेपीको के अरे आम आदमी पार्टीको 20 जना एमएलए, एक एमएलएलाई खारिज गर्दै थियो, राष्ट्रपतिले साइन गरेको, फेरि र पनि खै आप पार्टीको खारिज गर्नु सकेन। आप पार्टीले हमेसा भनेको छ संविधानको आधारमा कसैले पनि केही गर्नु सक्दैन। अथवा हाइकोर्टले लास्टमा उनीहरूलाई 20 जनालाई बलि गरेर त बलि गरेर यो हो काम गर्ने तरिका। कुनै पनि नेताले हावामा बोल्यो भने हामी हावाको पछि भाग्नु हुँदैन। आज पहाडको नेता चाहिँ हावामा कुदेर हामी फेल भएको कारण हो। तर हामीले तपाईँलाई एउटा कुरो अझै म भन्छु, दार्जिलिङमा हामी गोली खेल्दैछौँ त गोल हाम्रो दिल्ली हो, यो तपाईँले बुझ्नुहोस्। दिल्लीमा चाहिँ हामीले अलरेडी के अरे सेन्टरमा हामी मान्छे राखिसकेको छौँ, हाम्रो त्यो लेभलमा मान्छे हामी काम गर्दैछौँ। हामी त्यसै यहाँ खेल्नु आएको होइन। पहाडमा हामी यहाँ खेल्यौँ भने दिल्लीमा गोल लाउने हाम्रो त्यसै हाम्रो मान्छे त्यहाँ खडा छ। दिल्लीको आज तपाईँले हेर्नुहोस्, क्यापिटलमा जुनै पनि राजनीति गर्छ पार्टी, कुनै पनि पार्टी आउँछ नि जसले सरकार चलाउँछ, 29 राज्यलाई हातमा लिएर काम गरेको हुन्छ। त्यो तपाईँले बुझिरहेको छ, त्यसलाई हामीले भनिरहनु पर्दैन। त्यही कारणले हामीले भनेको छौँ दिल्लीमा दार्जिलिङमा अगर कुनै पनि आगो पड्क्यो, पटाका पड्किन्छ भने दिल्लीमा बम पड्किन्छ। त्यो एउटा तपाईँलाई भन्छु। आप पार्टीको चाहिँ हामी त्यो भन्ने कुरा हो। र तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीले यसरी नै अब अरू जग्गा पनि हामी प्रेस कन्फरेन्स गर्दै जान्छौँ र विगतमा तपाईँहरूलाई हामी महिना 2 महिनामा तपाईँहरूलाई फेरि कन्फरेन्स गरेर हामी तपाईँहरूलाई उपलब्धि हामी बताउँछौँ, पहाडमा हामीले के गर्नु सक्यौँ र के गर्नु।
शेर्पाटार राई गाउँ लाभा स्थित गुड न्युज एकाडेमीमा वार्षिक पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा लाभा हाई स्कुलका भाइस प्रिन्सिपल सीबी गुरुङ उपस्थित थिए भने अन्यमा हाई स्कुलकै शिक्षक शिक्षिकाहरू साथै एकाडेमीका निर्देशक पास्टर सामुएल गुरुङ, विभिन्न स्कुलका प्रतिनिधिहरू लगायत क्षेत्रका वरिष्ठ व्यक्तिहरू उपस्थित थिए। कार्यक्रममा एकाडेमीका विद्यार्थीहरूद्वारा विभिन्न रङ्गारङ्गी प्रस्तुतिहरू पेश गरिएको थियो। यसै क्रममा विद्यार्थीहरूद्वारा तयार पारिएको विभिन्न हस्तकला, चित्रकला आदि प्रदर्शनीमा पनि राखिएको थियो। कार्यक्रमलाई मुख्य अतिथि तथा अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रमको अन्तमा अतिथिहरूको बाहुलीबाट विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएको थियो।
यो भेगको खुबै चर्चित नाम चलेको स्कुल गुड न्युज एकाडेमी, सायदै कालिम्पोङको गाउँ बस्तीमा यो स्कुलको बारेमा नजान्ने, नाम नसुनेको सायद विरलै होला। सामुएल गुरुङ जो यहाँको प्रोपाइटर हुनुहुन्छ, यहाँको प्रिन्सिपल, यहाँको सम्पूर्ण म्यानेजमेन्ट, यहाँको स्टाफ र गाउँ घरका विशेष तपाईँ अतिथिहरू, गार्जियन्स, तपाईँहरूलाई विशेष धन्यवाद। खुसी लाग्छ, मेरो आफ्नै गाउँ, मेरो खास पुर्खौली गाउँ कुवापानी तपाईँहरू सबैले चिन्नुहुन्छ। जति यहाँ गार्जियन्सहरू बस्नु भएको छ, दर्शकहरू बस्नु भएको छ, प्रायः सबै साइनो लाग्छ। साइनो लगायो भने सबैजना मेरो आफन्तहरू यहाँ भेट हुन्छ। यहाँ स्कुल खोलिसक्नु भएको रहेछ। र शेर्पाटार राई गाउँ आजभन्दा 3 वर्ष अगाडि पनि मैले भनेको थिएँ, यो भेग, यो पाखा अर्कै थियो यसको नक्सा। मैले त्यति बेला पनि भनेको थिएँ, त्यति बेला यही शब्द भनेको थिएँ, यहाँ उत्तिस घारी बाहेक अरू केही पनि थिएन। त जसै भाइ पास्टर सामुएल यहाँबाट पढ्नको निम्ति, मलाई जहाँसम्म जानकारी छ, भाइसँग मैले यो कुरा जानकारी लिएको छुइनँ र मैले सुनेको र मैले उहाँको बारेमा जति थाहा पाएको कुराहरू छ, उहाँको स्टडिजको निम्ति, शिक्षाको निम्ति जब उहाँ पेदुङ यहाँबाट जानुभयो, पेदुङ एउटा मिसनरिज स्कुल भएको कारणले गर्दाखेरि वहाँनिर पनि उहाँले बाइबलीय शिक्षा उहाँले धेरै पाउनुभयो। अनि हामी याद गर्छौँ, भारतमा जति पनि शिक्षाको क्षेत्रमा जति पनि उन्नति गरेको छ, यही मिसनरी स्कुलको आधारमा नै भारत हामी गर्व गर्छौँ। अहिले हामी पहाडमा अहिले हेर्छौँ, कालिम्पोङमा हेऱ्यौँ भने, विभिन्न ठुलो स्कुलहरू हेऱ्यौँ भने यही मिसनरी स्कुलमै शिक्षा निर्भर गर्दछ। र भाइले त्यो पेदुङको सेन्ट जर्ज स्कुलमा जसै शिक्षा हासिल गर्दा गर्दै परमेश्वरले उहाँको हृदयमा काम गर्नुभयो र उहाँले परमेश्वरलाई ग्रहण गरे पश्चात उहाँको हायर स्टडी सकेपछि जसै फर्केर उहाँ आफ्नो शेर्पाटार राई गाउँमा जब आउनुभयो, सायद परिवारमा पहिलोचोटि उहाँ हेलित हुनुभयो होला। परिवारमा मात्रै होइन, यो समाजमै सबैभन्दा पहिलोचोटि उहाँ हेलित हुनुभयो। तर हेला हुँदा हुँदै भए पनि उहाँलाई गाउँ समाज र परिवारले मात्रै हेला गर्नुभयो, ईश्वरीय स्वर्गीय पिताले हेला गर्नु भएन। र त्यही बेला उहाँको मनमा एउटा बीज, उहाँले एउटा सोच्नुभयो, यस ठाउँमा म पढेर गएर अन्य जग्गामा पनि गएर उहाँले काम गर्नु सक्नुहुन्थ्यो, उहाँमा त्यति क्षमता थियो, तर उहाँले त्यो कुरा गर्नु भएन। शिक्षा चाहिँ यो अधिकार हो। मैले यहाँनिर बसेर, यही ठाउँमा बसेर चाहिँ मैले जसरी शिक्षा पाएको छु, यो शिक्षा चाहिँ म अब मल्टिप्लाई गर्छु। यही गाउँको साधारण जनतालाई म शिक्षा दिनुको निम्ति चाहिँ जमर्को कस्छु भनेर सायद यो पाखालाई उहाँले काटछाट गरेर कोदालो काँटो लगाएर केही मैदान बनाएर सानो स्कुलबाट सायद सुरु गर्नुभएको। र अहिले उहाँको इतिहासले भन्छ सायद 11 वर्ष भएछ है, 11 वर्ष, 2007 सालदेखि 2018मा 11 वर्ष भएछ। दिन प्रतिदिन प्रत्येक साल यो स्कुलले उन्नति गरेको हामी थाहा पाउँछौँ। आजभन्दा 3 वर्ष अगाडि जब यहाँनिर प्रोग्राममा आइएको थियो, आजको भन्दा उहाँहरूको त्यति बेलाको तयार, आजको जुन चाहिँ उहाँहरूको प्रिपरेसन अलिकति भिन्दै थियो। आज 3 वर्ष पछाडि आउँदाखेरि अर्कै ढाँचामा, अर्कै स्टाइलमा हामीले भेट्दैछौँ। एनाउन्सर गुरुआमाहरूले भन्नुहुँदैछ, चारपट्टि पसल लगाइएको छ। अनि यो पसलमा जे जति पनि तयारी गरिएको छ, सम्पूर्ण नानीहरूले तयारी गरेको हो है भनेर उहाँहरूले घरिघरि हामीलाई जानकारी दिइराख्नु भएको छ। र हामी खालि नानीहरूले नाचेको कुरामा मात्रै मक्ख नभएर उहाँहरूको नाच्नु त हाम्रो पहाडेमा, हाम्रो नेपालीमा त्यो त खुन खुनमा छ, हामी नाचिहाल्छौँ। अहिले नानीलाई किन, बुढो हाम्रो पास्टर बाउलाई उठाएर नचायौँ भन्यो भने पास्टर बाउ नाच्नुमा कुनै कमी छैन, किन हाम्रो जातमा त्यो छ।
उपकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।